So hey guys, welcome to my vlog. After long time post in vlog. So guys, आज चाहिँ म हुग्दी खोलामा छु। हुग्दी खोलाबाट म चाहिँ आज काठमाडौँ जाँदैछु। आज कम्पनीमा छुट्टी छ 2 दिन। 2 दिन छुट्टीले गर्दा म चाहिँ घुम्न जान लागेको। फाइनली मोटे काका पनि जाने भन्दै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ सुपरभाइजरले पैसा दिएन हैन, त्यसैले उनी चाहिँ आज यतै नाचिरहेको छन्। फाइनली अब उनी चाहिँ त्यस्तै भयो आज। यही घर चाहिँ हो हाम्रो, हामी चाहिँ यही घरमा बस्छौँ हैन, 16जनाको घर नै यही हो। फाइनली यहाँभित्र जुत्ता चप्पल लगाउन चाहिँ मनाइ छ हामीलाई हैन। उहाँ चाहिँ अनि हामीलाई खानासाना बनाएर खुवाउने आन्टी हुनुहुन्छ। अनि आन्टीसँग मैले कुरा गरिरहेको हैन, आन्टीले कहिले आउँछस् भन्दै हुनुहुन्छ। सायद म अब 2 दिन छुट्टी भएपछि 2 दिन बसेर आउँछु होला काठमाडौँतिर हैन। साह्रै आतुर लाग्यो दिदीलाई भेट्न, भाइलाई भेट्न, त्यसैले म काठमाडौँ जाँदैछु आज भनेर आन्टीलाई भनेको हैन। 2 दिन छुट्टी छ, यहाँ बस्न पनि बोरिङ लाग्छ, सब केटाहरू घुम्न गएको छन्। अनि आज चाहिँ म लाग्छु होला सायद काठमाडौँ हैन। अनि आज राखी बन्धनको दिन हो। अनि आजको दिन चाहिँ उहाँ यो खसीको छ, खसीको टाउको छ। अब म चाहिँ लाग्छु। फाइनल्ली म गाडीमा चढिसक्यो हैन। गाडीमा त जम्मा 3जना मात्रै रहेछ, पुरै गाडी खाली छ, पुरै खाली छ हैन। ल हेर्नुहोस्, पुरै खाली, यता फर्क्यो उता फर्क्यो पुरै खाली छ। जो सुती सुती जान पाइने भयो, खुसी लाग्यो हैन। के गर्ने, आज बिचरा दाइलाई घाटै घाटा रहेछ। मस्त सुतिरहेको थिएँ हैन, एक्कासी गाडी झ्याप्प रोक्यो, घचा घुचुक भयो, के रहेछ भनेर जुरुक्क उठेर हेरेको त हाम्रो बड्डी चोटु खम्बा गाडेको जस्तो रोड रहेछ हैन। यहाँको नेता, यहाँको सरकार पनि हाम्रो नेता जस्तै रहेछ। फाइनली यो फेरि बड्डी चोर र खम्बा गाडी होइन नि, यो गल्छीमा हो। फेरि म अब यही बाटोमा सुतेको, फेरि अर्को ठाउँमा पुगेको होइन। जुरुक्क उठेँ, सुतेको मान्छेमा जुरुक्क उठेँ, पब्लिकहरू बोलिरहेको थियो के भए रहेछ भनेर जुरुक्क उठेर हेरेको त गाडी एक्सिडेन्ट भएर रहेछ होइन। काठमाडौँ जाँदै गरेको बस र चितवन आउँदै गरेको माइक्रोमा एक्सिडेन्ट भएर बिचरा ड्राइभर चाहिँ छटपटाइरहेको थियो, उता एक्सिडेन्ट भएर रहेछ। अनि ओभरट्याक गरेर नै हो जस्तो लाग्छ मलाई, सायद बसले ओभरट्याक गरेर जाँदाखेरि यस्तो भयो जस्तो लाग्छ। के गर्ने दाइहरूलाई अब निकोस् भन्दै म जाममा छिरेँ। जाम पनि धेरै थियो, लगभग आधा घन्टासम्मको जाम थियो, धेरै गाडीहरू पछाडि थियो। अनि त्यत्तिकैमा अनि उतादेखि एउटा मामा चाहिँ दौडिँदै दौडिँदै आएर अनि हामीले चढेको गाडीलाई रोक्यो होइन। रोकिसकेपछि जाममा हामी धेरैचोटि फस्यौँ, धेरै पटक फसिसकेको थियौँ। फेरि यहाँ पनि जाममा फसेको, के रहेछ के रहेछ र भनेर यसो हेरेको होइन। म त सोचिरहेको थिएँ ठुलै मन्त्री आउँदैछ क्या या एम्बुलेन्स आउँदै होला भनेर सोचिरहेको। उतादेखि त जाममा परिरहेको थियो, के रहेछ र भनेर सोचिरहेको मैले त होइन। उतादेखि पछि त लास्टमा त मामाको भ्यान पो आएछ त, मामाहरू आएछन् जेस होइन। मामाहरू आइसकेपछि फेरि मैले मामालाई दर्शन गरेर अनि हामी जामको बाटो काट्दै गऱ्यौँ। फेरि हामी त्यहाँबाट गइसकेपछि ठ्याक्क खाना खाने ठाउँमा रोक्यो होइन। अनि टक्क हामी खाना खाने ठाउँमा रोकेर अनि टक्क म चाहिँ, मसँग पैसा थिएन, मैले चाहिँ दाइलाई युसा गरेर छिरेँ। ठ्याक्क होटलभित्र छिरेको त होइन। अनि यहाँ चाहिँ केही नराम्रो पाउँदो रहेछ। मैले एक हाफ मोमो र एउटा फ्रुटी खाएर त्यहाँदेखि हामी फेरि हिँड्यौँ। अनि म सुत्दिएँ बिन्दास पाराले। सुतिरहेको थिएँ, सुतिरहेको थिएँ, झ्याम्मा फेरि नौबिसेको डाँडोमा जाम परेछ होइन। फेरि जाममा फसियो 1 घन्टा। बिहान म 7 बजे हिँडेको मान्छे अहिले 11:30 बजीसम्म म यही नौबिसेको उकालोमा नै छु। लास्टै जाम छ, लगभग यहाँ चाहिँ 1-1.5 घन्टा लाग्छ जस्तो लागिरहेको छ मलाई। औडा भयो, औडा भइसकेपछि म फेरि गाडीभित्रै सुत्दिएँ।
सुतेर उठेको त welcome to Kathmandu, काठमाडौँमा स्वागत छ तपाईँहरूलाई भनेको बोर्डमा म पुगिसकेँ। फाइनली म चाहिँ काठमाडौँ पुगिसकेँ होइन, काठमाडौँ पुगिसकेँ। म यो थानकोटको टोलनाकामा छु, यहाँबाट हामी छिरिसक्यौँ। अनि मेरो मोबाइल नि चार्ज सकियो। म रुममा पुगेको भ्लग बनाउन सक्दैन होला, आज 5% देखाइरहेको छ। आजको भ्लग चाहिँ यति नै हुन्छ। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, सब्सक्राइब नगरेकोले सब्सक्राइब दिनुहोला, सब्सक्राइब गर्नुहोला भन्छु। तपाईँहरूको एक सब्सक्राइबले मेरो करियर बन्नेछ होइन, दिनको एक सब्सक्राइब गरे पनि महिनाको 30 सब्सक्राइब पुग्नेछ भन्दै यो भ्लग म यही इन्ड गर्छु। ओके, मेरो 50 फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म भ्लग इन्ड गर्छु।